हेलो साथीहरू नमस्कार। यो स्यामसङ A04e को डिस्प्ले चाहिँ हाम्रो यो खराब छ, क्र्याक भएको छ। यसलाई चाहिँ हामी रिप्लेस गरेर देखाउनेछौँ। यो खराब भएको डिस्प्ले हो। यो खराब भएको डिस्प्लेको सट्टामा चाहिँ हामी यो नयाँ डिस्प्ले हाल्नेछौँ। यो नयाँ डिस्प्लेलाई कसरी फिटिङ गर्न सकिन्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र हेर्नुहोस् यसलाई हामीले कसरी फिट गर्ने। र यसको लागि हामीले यसको जुन यो मोबाइलको जुन यो बिट छ, यो क्रोमको बिटलाई चाहिँ हामीले पुरा यसलाई सफा गरिसकेका छौँ। र यसपछि चाहिँ हामी यसमा यो ग्लु लगाएर यो डिस्प्लेलाई बसाउनेछौँ। यसलाई कसरी बसाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउनेछु र भिडियो अन्तिमसम्म हेर्नुहोला। र यसमा अब म डिस्प्ले फिटिङ गर्न गइरहेको छु। यो हाम्रो खराब डिस्प्ले हो र यो हामी यसमा यो नयाँ डिस्प्ले लगाउनेछौँ। र अब म यसको मोबाइलको जुन यो बिट छ, यो बिटको चारैतिर चाहिँ यो ग्लु लगाउनेछु। यो ग्लुलाई हामीले लगाइसकेपछि फेरि हामी डिस्प्लेलाई बसाउनेछौँ। यो ग्लुलाई चाहिँ हामीले जुन यो स्पिकरको भाग छ, स्पिकरको भागलाई छोडेर यो अगाडिपट्टि जुन बिट छ, यो बिटबाट हामीले यसरी लगाउनु पर्ने हुन्छ बिस्तारै। यसमा धेरै पनि लगाउनु हुँदैन र यसमा अलिअलि गरेर लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले लगाउँदै जाने। हेर्नुहोस्, यसको हामीले यो मोबाइलको चारैतिर बिटमा चाहिँ ग्लु लगाइसक्यौँ। र अब चाहिँ हामी यसको मोबाइलको जुन डिस्प्ले छ, यो डिस्प्लेलाई यसमा राख्नेछौँ। र यसपछि जुन यो हाम्रो निलो स्टिकर छ, यो स्टिकरलाई हामी निकाल्नु पर्ने हुन्छ। यो स्टिकरलाई हामीले निकाल्यौँ र यसपछि चाहिँ हामीले जुन यो अर्को यो निलो यो स्टिकर लागेको छ, यसलाई पनि हामी निकाल्नेछौँ। र यसपछि चाहिँ हामीले यसलाई बिस्तारै यसैमा हामी टाँसिदिनेछौँ। र यसपछि हामीले चाहिँ जुन यो प्वाल छ, यो प्वालबाट चाहिँ हामीले डिस्प्लेको पत्तालाई छिराउनेछौँ र अर्को प्वालबाट चाहिँ हामीले यो चार्जिङ पिसिबीमा लाग्ने यो पत्तालाई चाहिँ छिराउनेछौँ। र यसपछि हामीले यसरी मिलाएर डिस्प्लेलाई राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले डिस्प्लेलाई यसमा राख्यौँ र राखिसकेपछि हामीले यो चारैतिरबाट यसलाई बिस्तारै यसरी चेपेर बसाउने। र यसपछि चाहिँ हामी जुन यो डिस्प्लेलाई बसायौँ हामीले, यसमा हामी रबरले ब्यान्ड गर्नेछौँ। र अब चाहिँ हामी यसलाई करिब आधा घन्टाको लागि सुक्नको लागि छोड्नेछौँ। र यस सुकिसकेपछि फेरि हामी यसको जुन पिसिबी माथिको कभर छ त्यो कभरहरूको स्क्रु कसेर हामी यसलाई टाइट गर्नेछौँ। र अब हामीले यो सुक्न छोडेको आधा घन्टा जति भइसक्यो र अब हामी यसको यो रबर ब्यान्डलाई निकाल्दैछौँ। र यसको यो रबर ब्यान्ड निकालिसकेपछि फेरि हामी यसको जुन कनेक्टरहरू छ कनेक्टरहरू लगाउनेछौँ। र अब हामी यो जुन डिस्प्लेको कनेक्टर छ यो कनेक्टरलाई चाहिँ बसाउनेछौँ। र यसपछि चाहिँ यो ब्याट्रीको कनेक्टरलाई पनि लगायौँ। र यसको हामीले यो तलपट्टिको जुन चार्जिङ पिसिबीको कनेक्टर छ यसलाई लगाइसकेका छौँ। र अब एकपल्ट हामी चाहिँ यसलाई अन गरेर हेर्नेछौँ। र यो हाम्रो स्यामसङ लेखेर यसको लोगो आइरहेको छ। र यसको हामीले इमर्जेन्सी कल सेटिङबाट हामीले नम्बर डायल गर्दा चाहिँ हाम्रो नम्बरहरू डायल भइरहेको छ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले इमर्जेन्सी कल सेटिङबाट यसको नम्बर डायल गऱ्यौँ र यो हाम्रो नम्बर चाहिँ डायल भइरहेको छ। ल हेर्नुहोस्, यसको टचले चाहिँ स्मुथली काम गरेको छ र अब हामी यसलाई फिटिङ गर्नेछौँ। र अब हामी जुन यसको यो तलपट्टि चार्जिङ पिसिबी माथिको यो कभर छ, यो कभरलाई चाहिँ फिट गर्नेछौँ। र यसपछि हामी यसमा स्क्रुहरू कस्नेछौँ। र यसपछि हामी यो मेन पिसिबी माथिको यो कभरलाई राखेर यसको पनि हामी स्क्रु कस्नेछौँ।
यसको हामीले सबै स्क्रुहरू कसिसक्यौँ र यसको हामीले सबै स्क्रुहरू कसिसक्यौँ र अब यसको हामी यो कभरलाई लगाउँदैछौँ। जो ब्याक प्यानल छ, यो ब्याक प्यानललाई फिटिङ गर्न गइरहेका छौँ। र यसपछि हामीले यसको सिम ट्रे लगाउँदैछौँ। ल हेर्नुहोस्, अब चाहिँ हामीले इमर्जेन्सी कल सेटिङबाट यसको नम्बर चलाउँदा यो चाहिँ हाम्रो चलिरहेको छ। यसले स्मुथली काम गरिरहेको छ र हाम्रो डिस्प्लेले काम गरिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।